नमस्कार। तन्त्र साधना अनि सिद्धियाको कुराहरू हामी धेरै सुन्दै आएका छौँ। साधना गर्दाखेरि के साधनामा चाहिँ जसको साधना गर्यो त्यही डेटीले हामीलाई दर्शन दिन्छन् त? जस्तै हामी भैरव बाबाको साधना गर्दैछौँ भने के भैरव बाबा साँच्चीकै आउँछन् कि या भैरव बाबाका गणहरू आउँछन् या कुनै भूत प्रेत मसान पिचासका ऊर्जाहरू आउँछन्? यो विषयमा आज हामी चर्चा गरौँ। साधना कसरी फलित हुन्छ, साधना गर्दाखेरि बिचमा के के व्यवधानहरू आउँछन्, कस्ता कस्ता एन्टिटीहरूको दर्शन पाइन्छ, यक्षेडीहरू आउँछन् कि भूत प्रेत आउँछन् कि मसान पिचासका चिजहरू आउँछन् कि के चिजहरू आउँछ त साधनालाई डिस्टर्ब गर्नलाई, यो विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र धेरै साथीहरूले साधना त गरेँ भन्नुहुन्छ, धेरै साधक साथीहरू पनि भेटेँ यो बिचमा मैले, होइन? अनि क्वेसनहरू पनि सोध्नुहुन्छ क्या, साधना कतिखेर गर्ने त गुरु, बिहानको टाइममा गर्ने कि अथवा रातिको टाइममा गर्ने कि भनेर सोध्नुहुन्छ। यो पनि एकदमै राम्रो क्वेसन हो। जस्तै साधनाको प्रकृति हेरेर हामीले बिहान अथवा बेलुका साधना गर्न सक्छौँ, होइन? अलि सौम्य खालका साधनाहरू छन् भने ती बिहान फलित हुन्छन्, तिनलाई चाहिँ बिहानको टाइममा साधना गर्दा ठिक हुन्छ। अलि काली, भैरव, तारा, छिन्नमस्ता जस्ता चाहिँ अलि पावरफुल डेटीहरूका उग्र खालका चाहिँ देवी देवताको साधना गर्ने चाहिँ रात्रिको टाइम असाध्यै राम्रो मानिएको छ। जस्तै साधना गर्दा के के देखाइ पर्छ त बिचमा त हामी त अब आसन लिएर, होइन, आफ्नो चाहिँ इष्टलाई चाहिँ अगाडि राखेर फुलमाला लिएर, होइन, माला जपेर एउटा आफ्नै आसनमा बसेर हामी जपिरहेको हुन्छौँ। त्यो बिचमा चाहिँ के के चिजको दर्शन हुन्छ त? अब यहाँ मैले त धेरै अनुभवहरू बटुलिसकेँ, धेरै साथीहरूले चाहिँ मलाई धेरै धेरै चिजहरू चाहिँ पठाउनु भएको छ कि, जस्तै कसैले भैरव साधना गर्नु भएको छ, आदि राखेको रक्सी नै गायब भएको छ कि, होइन, आदि भाँडो रक्सी छैन भनिसकेपछि कहाँ जान्छ त त्यो चिज? कुन डेटीले आएर खान्छ त? जसलाई अफर गरिरहेको हो उसले खान्छ कि अथवा अरू नै कुनै गणले, होइन, जसलाई हामीले अफर गरिरहेको छ अरू नै तिनका गणहरूले आएर खान्छन् कि भन्ने विषयमा पनि हामी चर्चा गर्छौँ है। अब जस्तै तपाईँले साधना गर्दाखेरि चाहिँ पिचासिक चिजहरू चाहिँ छद्म भेषमा चाहिँ दर्शन दिन आउँछन्। लोअर लेभलका एन्टिटी र गणहरूको दर्शन हुन्छ यो बेलामा है। हामी अब कुनै दिव्य डेटीलाई मान्दैछौँ, जस्तै भगवान शिवकै हामी आराधना गर्दैछौँ भने शिव एकैचोटि प्रकट हुँदैनन् क्या। शिवको साधना गर्दैछौँ, कालीको साधना गर्दैछौँ, तारा महाताराको साधना गर्दैछौँ अथवा भैरव जस्ता यस्ता पावरफुल देवी देवताहरूको हामी साधना गर्दैछौँ भने पहिलो हामीले च्यान्ट गरेको चिज अथवा हामीले साधना गरेर उहाँहरूलाई कलिङ गरिरहेछौँ भने चाहिँ त्यो एनर्जीले चाहिँ पहिले के हुन्छ त, उनीहरूका लोअर फर्मका जुन चाहिँ साना साना गणहरू हुन्छन् नि, जो चाहिँ जसले चाहिँ उनीहरू चाहिँ हामीसँग ठोकिन्छन् के सुरुमा आएर, र उनीहरूले चाहिँ कसले चाहिँ मेरो इष्टलाई चाहिँ बोलाउँदैछ, मेरो भगवानलाई अथवा हाम्रो इष्टलाई कसले बोलाउँदैछ, कसले चाहिँ हाम्रो इष्टको आराधना गर्दैछ भनेर चाहिँ उनीहरूले चाहिँ चेक गर्न आउँछन् है। कतिपय केसमा चाहिँ जस्तै धेरै मान्छेहरूले घाटमा बसेर पनि साधना गर्नुहुन्छ के, त्यो बेलामा पनि चाहिँ जस्तै उहाँहरूले ताराको साधना गरिरहन्छ, होइन, घाट भनेको फेरि तारा साधनाको लागि पर्फेक्ट ठाउँ, भैरव साधना गरिरहन्छ, भैरवको लागि पनि घाटको एनर्जी एकदमै पावरफुल मानिन्छ। अरू चाहिँ जस्तै अरू लोअर एन्टिटीका साधनाहरू, होइन, अथवा वीर मसान भूत प्रेत हुन्छ नि, यसको साधना चाहिँ घाटमा गरिन्छ। घाटमा गर्दाखेरि चाहिँ जस्तै आफूले चाहिँ जिउ बाँधेर, घेरा बाँधेर, होइन, त्यो एन्टिटीहरूलाई मासु रक्सी अफर गरेर बोलाइरहेको हुन्छन् कि। बोलाउँदाखेरि चाहिँ के हुन्छ भने कति केसमा चाहिँ मैले के पनि देखाएको छु, कसैले सिगरेट सल्काएर राखिदिन्छ कि त्यो च्यानमा, त्यो भइसकेपछि त्यो एनर्जीहरू चाहिँ अट्र्याक्ट हुन्छ। अनि जस्तै घाटमा चाहिँ हामीले अत्तरहरू लगाएर गयौँ भने पनि, हामी घाटमा चाहिँ अत्तर लगाएर गयौँ भने के हुन्छ त भन्दा त्यो रागसँग, त्यो चाहिँ गन्ध सुगन्धसँग चाहिँ अट्र्याक्ट भएर ती एनर्जीहरू हाम्रो पछि लगाएर आउँछन् कति केसमा के है। त्यो एनर्जीलाई पन्छाउनै गाह्रो हुन्छ कति केसमा। त्यही भएर चाहिँ घाटहरूमा जाँदा चाहिँ अत्तरहरू लगाएर नजाने, होइन, अलि एट्र्याक्टिभ कलरहरू लगाएर नजाने, किनभने त्यो कलरमा नै अट्र्याक्ट हुन्छ के है। अनि त्यहाँबाट त्यहाँ नचल्ने, त्यहाँ चिजहरू चाहिँ अफर नगर्ने, नजिस्किने कि त्यो एन्टिटीहरूसँग, किनभने धेरैले चाहिँ फेरि त्यसरी गरेर, होइन, दुःख पाएको पनि मैले भेटेको छु के।
किन भन्दाखेरि ती चिजहरू त त्यहाँ चाहिँ एकदम सक्रिय हुन्छन् होइन, घाटमा त एकदम सक्रिय हुन्छन्। अब यो कस्तो छ त भन्दाखेरि नदेखिकन चाहिँ हाम्रो बानी के छ त भन्दा जबसम्म नाङ्गो आँखाले यो आँखाले देखिँदैन तबसम्म हामीले यी चिजहरू छन् भनेर पत्याउँदैनौँ के। जुन दिन जसले देख्यो त्यसपछि फेरि पत्यायो। मैले त धेरै क्लाइन्टहरू पनि भेटेँ, धेरै चाहिँ मेरा चाहिँ शुभचिन्तकहरूलाई भेटेँ, धेरै मेरा फ्यान्सहरूलाई नि भेटेँ जसले चाहिँ प्रत्यक्ष ती चिजहरूलाई देख्नु भएको छ। त्यो एनर्जीसँग, त्यो मेटाफिजिकल एनर्जी के, त्यो प्यारानर्मल एनर्जीहरूसँग चाहिँ धेरै कनेक्सनमा आउनुभएका साथीहरूलाई भेटेँ र उहाँहरूको अनुभव पनि सुनेँ होइन। कतिले चाहिँ अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, एकजनाले चाहिँ जस्तै पञ्चवीर भन्ने एउटा एन्टिटी हुन्छ त्यसलाई चाहिँ प्रयोग गरिदिने रहेछ। प्रयोग गर्दाखेरि अगाडि अगाडि जसले प्रयोग गर्यो त्यो मान्छे त्यसपछिमा र दुईटा कुकुर साइडमा अनि त्यसको ब्याकमा तिनटा कुकुर गरेर चाहिँ स्वाट्ट एकैचोटि चाहिँ घरभित्र छिराइदियो अरे कि हो। त्यसरी चाहिँ ती एन्टिटीहरू चाहिँ देखा पर्छन्। अब हामीले जस्तै तारा साधना गर्दैछौँ अथवा महाकालीको साधना गर्दैछौँ अथवा भैरवको साधना गर्दैछौँ र मलाई चाहिँ असाध्यै प्रिय कि I don't know म भैरव बाबासँग किन कनेक्टेड छु, एकदमै मेरो चाहिँ लङ भनौँ न एउटा पास्ट लाइफदेखि कनेक्सन जस्तो फिल हुन्छ उहाँहरूको होइन। म चाहिँ अलिकति सौम्य भन्दा नि उग्र देवी देवताहरूको चाहिँ साधना गर्न मनपर्छ मलाई, अलिकति खतरासँग खेल्ने बानी भएर होला। अलि ती डेटिजहरूलाई चाहिँ जस्तै तपाईँको ताराको महाताराको साधना गर्दाखेरि पनि जस्तै अलिकति म नील सरस्वतीको बारेमा भनौँ। नील सरस्वती चाहिँ हातमा निलो कमलको फुल लिएकी होइन, खड्ग लिएकी, एउटा हातमा कैँची लिएकी होइन, अनि खप्पर लिएकी जुन नील सरस्वती छिन् भगवान् शिवको छातीमा टेकेर चाहिँ जुन बसेकी देवी होइन, मुण्डमाला लगाएकी होइन, तर एकदम सौम्य स्वरूप है। कुनै कुनैमा चाहिँ नील सरस्वतीले भगवान् शिवलाई चाहिँ बच्चाको फर्मको शिवलाई दुध खुवाइरहेको पिक्चर पनि हामी देख्न सक्छौँ। र ती देवीहरूको हामी आराधना गर्दैछौँ, उनीहरूको कृपा पाउन खोज्दैछौँ अथवा त्यो एनर्जीसँग हामी जोडिन खोज्दैछौँ भने जहिले के बुझ्नुपर्छ भने उनका गणहरू के, उनका चाहिँ जुन गार्डहरू भनौँ न, गण हो र ती देवीहरूको गार्डहरू हुन्छन् कि जो चाहिँ धेरै मासमा हुन्छन्, उनीहरूले चाहिँ हामीलाई चाहिँ गार्डिङ गर्न आउँछन् कि हेर्न आउँछन्, मोनिटरिङ गर्न आउँछन्, के गर्दैछ, किन बोलाइरहेछ, किन पुकार्दैछ, कस्तो खालको हो भनेर चाहिँ त्यो बेलामा चाहिँ कतिले दर्शन पाउनुहुन्छ ती चिजहरूको। अनि त्यसलाई नै चाहिँ देवी भगवती भन्ठान्नुहुन्छ क्या। मैले त कतिपय साधकहरूलाई चाहिँ जस्तै हुन्छ नि जुन शक्तिपीठहरूको साधकहरूले भगवतीकै दर्शन पाएको मान्छेहरू पनि भेटेको छु है। भैरवलाई सानो बटुकको फर्ममा चाहिँ त्यो ठुलो विकराल स्वरूपमा आउँदा चाहिँ मान्छे डराउँछन् भनेर उनीहरू चाहिँ सानो फर्ममा आएर चाहिँ त्यो नवरात्रिको टाइमहरूमा टक्क त्यो जुन भगवतीको स्थानहरू छन् मन्दिरहरूमा चाहिँ है घेरा मारेर चाहिँ गएका पनि दर्शन गरेका मान्छेहरू पनि भेटेँ है। यो चिजहरू पाइन्छ। जस्तै मेरै पनि कति अनुभवहरू छ, जस्तै कुनै पनि भैरवलाई अथवा चाहिँ भगवतीलाई गर्दाखेरि चाहिँ त्यो एनर्जीहरू कनेक्ट हुन्छ क्या, त्यो भैरवका गणहरू, भैरवका एनर्जीहरू होइन। म पनि कतिवटा ठाउँमा जाँदाखेरि पुजारीहरूले भन्नुहुन्छ कि दुईवटा चिज चाहिँ तपाईँको साइड साइडमा चाहिँ देखा पर्छ होइन, एउटा चाहिँ के भन्छ त्यो देवीका गणहरू अथवा भैरवका गणहरू चाहिँ पछि लाग्दो रहेछ पनि भन्नुभयो कि एक दुईजनाले। अब यो कति ट्रु होला नहोला होइन, उहाँहरूको भिजन हो, उहाँहरूको दृष्टिको कुरा हो। तर तपाईँले कुनै पनि डेटीलाई मान्नुभयो, जस्तै भैरवलाई नै मान्नुभयो भने पनि उहाँले चाहिँ आफ्नो प्रोटेक्टिभ एनर्जी चाहिँ हामीसँग कनेक्ट चाहिँ गराइदिनुहुन्छ है। अनि हामी साधनामा जप्दै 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 हामी बस्छौँ भने हामीलाई कस्तो हुन्छ भने त्यो ऊर्जा हामीसँग कनेक्ट हुन्छ क्या, हामीसँग जोडिन्छ त्यो ऊर्जा है। जोडिएर चाहिँ ती एनर्जीहरू चाहिँ हाम्रो प्रोटेक्टिभ फर्ममा चाहिँ बसिसकेका हुन्छन् है। यसलाई चाहिँ नबिर्सौँ। र यो अब धेरै साथीहरूले चाहिँ होइन, कतिले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि साधना गर्दाखेरि चाहिँ मैले भैरवकै दर्शन पाएँ गुरु भन्नुहुन्छ, कतिले मैले भगवती काली माकै दर्शन पाएँ भन्नुहुन्छ। यदि तपाईँहरूले भैरवको र काली माको एक झल्को मात्र पायो भने लाइफ टोटल ट्रान्सफर्म हुन्छ। यो चाहिँ एकदमै नबिर्सिनु है। एक निवेश, एक झल्को मात्र पाउँदाखेरि मान्छेको टोटल लाइफ तपाईँको ट्रान्सफर्म हुन्छ। एउटा आजभन्दा मैले 10-12 वर्ष अगाडि ठमेलमा चिना हेरिरहेको थिएँ, एकजना मान्छे त्यहाँ आउनुभएको थियो, उहाँले मलाई कालीको दर्शन हुँदाको क्षण बताउनु भएको थियो कि उहाँको बुवा चाहिँ तान्त्रिक हुनुहुँदो रहेछ, एकदमै खुङ्खार जान्ने, गाउँभरिकै जान्ने तान्त्रिक। उहाँ चाहिँ कालीको उपासना गर्नुहुँदो रहेछ।
अनि जसले दर्शन पाउनुभयो उहाँ क्लास 10मा हुनुहुँदो रहेछ त्यतिखेर। अनि एक दिन चाहिँ बुवाले जस्तै त्यो गाउँको घर होइन, ड्याङ्ग झ्याल खुलेको, अगाडिबाट हेर्दा मकैको बारी पुरै देखिने भिजन है, परसम्म देखिने, झ्याल लाउनलाई चाहिँ झ्याल सरी ढोका लाउनलाई भन्नुभएछ, माथिल्लो है सेकेन्ड फ्लोरको जुन बार्तली जस्तोको ढोका हुन्छ नि, लाउनलाई चाहिँ भन्नुभएछ भनेर उहाँ गएर ड्याम्म ढोका लाउनु भएको थियो। यसो बाहिर हेरेको मकैको बोट जति पुरै सुतेको देख्नुभएको छ उहाँले है। अनि एउटा विकराल रूपको एउटा चाहिँ तपाईँको जस्तै कालीको स्वरूपमा चाहिँ केही चिज आएर ढङ्गरङ्ग अगाडि उभियो अरे। त्यो ऊर्जा थेग्न नसकेर उहाँ डङ्गरङ्गै ढल्नु भएको छ है, भर्खरको केटो भइसकेपछि एकैछिनपछि बुवा आउनुभयो। बुवाले आफ्नो तान्त्रिक विधिबाट हेरिदिनु भयो त्यो छोराको। हेरिदिइसकेपछि अनि उहाँले भन्नुभयो, ल कालीको दर्शन भएछ यसलाई, अब यसले गाउँ छोड्छ भन्नुभयो अरे। नभन्दै तपाईँको उहाँ चाहिँ एसएलसी दिनुपर्ने मान्छे, टेस्ट दिएर बसेको मान्छे, 10मा पढ्दैको टेस्ट दिएर बसेको मान्छे गाउँमा चाहिँ त्यो दसैँ तिहार के भयो, झगडा परेछ। झगडा परिसकेपछि उहाँ चाहिँ गाउँ नै छोडेर भाग्नुपर्ने जुन हुन्छ नि, नराम्रोसँग अर्कोलाई घाइते बनाइदिनु भएछ। अनि उहाँ चाहिँ भाग्नुपर्ने स्थिति आएर उहाँ काठमाडौँ छिर्नु भएछ है। त्यस पछाडि उहाँ ठमेलमै आएर कपडा सपडाको बिजनेस गरिसकेपछि उहाँलाई यस्तो कृपा भएछ त्यस पछाडि। अनि उहाँको बिजनेस केही नभए मान्छेले, उहाँले आएर कसैको पसलमा बस्नुभएको मान्छेले अनि फेरि भनौँ न 1-2 वर्षमै बिजनेस खोल्नुभयो, पैसा यति कमाउनु भयो उहाँले होइन, मोज मस्ती सबै के हरेक कुराहरू चाहिँ पुऱ्याइदियो अरे। त्यो डेटीको दर्शन भइसकेपछि लाइफ टोटल ट्रान्सफर्म भएछ कि, ट्रान्सफर्म भएछ भन्न त बुवाले भन्नुभएको थियो अब यसलाई कालीको दर्शन भयो, अब यसको यस्तो प्रगति हुन्छ, यसले चाहिँ नसोच्या प्रगति गर्छ, यसले गाउँ छोड्छ भन्नुभएको थियो। नभन्दै 1 2 3 सिक्वेन्स वाइज उहाँको घटनाक्रम त्यस्तै भएछ। पछि चाहिँ उहाँले ठमेल बसेर यति धेरै पैसा कमाउनु भएछ। त्यतिखेर होलसेल कि के को कपडाको होलसेल सोलसेल त्यो उहाँको मैले चिना हेर्दाखेरि अनि मलाई चाहिँ उहाँले त्यो घटना अनुभव सुनाउनु भएको थियो कि त्यो हुँदाखेरि त्यो डेटिजको दर्शन पाइयो भने नि लाइफ टोटल ट्रान्सफर्म हुन्छ। कुनै पनि डेटीको तपाईँले चाहिँ पूजा आराधना गर्नुभएको छ भने है, अझ भैरव बाबा जस्तोहरूको चाहिँ दर्शन पाइयो भने होइन। एकजना म्याडमले पनि ठ्याक्क भनेको कुरा याद आयो मलाई, उहाँले काल भैरवको दर्शन गरिरहनु हुँदो रहेछ टाइम एन्ड अगेन, एकदमै हृदयका साथ उहाँले चाहिँ गर्नुहुन्थ्यो। अनि एक दिन काल भैरवको 8-9 बजीतिर राति काल भैरवको दर्शन गर्दै हुनुहुँदो रहेछ। उहाँले चाहिँ भनौँ न अन्डा अनि फलफुलहरू, मिठाई अनि व्हिस्की लिएर चाहिँ चढाउन जानुभएको देखाउनु भएको थियो मलाई फोटो। उहाँले चढाउँदै गर्दा चाहिँ ठ्याक्क 9, 9:30 भएको छ होला, ट्याक्कै बत्ती गएछ क्या त्यो काल भैरवको मन्दिर अगाडि बसन्तपुरको। उहाँले पूजा गर्दा गर्दै भएछ। अनि उहाँ यसरी एकटक्क बसेर भैरव बाबालाई हेरिरहनु भएको, त्यो बिचमा चाहिँ ब्याक स्पेसमा चाहिँ डङरङ्ग कालीको स्वरूपको दर्शन भएछ उहाँलाई है। अनि उहाँले अनि त्यस पछाडि अलग त्यो दर्शन हुने बित्तिकै एकैछिनमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि बत्ती फेरि आयो अरे कि। अनि उहाँले भन्नुहुन्थ्यो, गुरु काल भैरवको मन्दिरमा त भगवती कालीको पो विकराल रूप देखिन्छ गुरु, के हो भन्नुहुन्थ्यो। हो, अब जस्तै काल भैरव पनि कसको प्रोटेक्टर हो त भन्दा भगवतीको प्रोटेक्टर हो के, महाकालीको प्रोटेक्टर हो। त्यही भएर त्यो आमाको त्यो माईको चाहिँ काल भैरवले प्रोटेक्सन गर्ने हो हुनाले, रक्षा गर्ने हुनाले चाहिँ जहिले पनि उहाँको ब्याकमा चाहिँ जस्तै ठुलो एनर्जी हुन्छ है। काल भैरवको नि ब्याकमा चाहिँ ठुलो एनर्जी कुनै भगवती अथवा शिवकै होइन, शिवकै गण त हो नि होइन, भगवान् शिवकै प्रोटेक्टिभ फर्म त हो नि। त्यही भएर जहाँ जहाँ चाहिँ सतीदेवीको अङ्ग गिर्यो त्यहाँ चाहिँ भगवान् शिव खुद आफू भैरवको स्वरूपमा आएर उहाँ चाहिँ माता पार्वतीसँग बस्नुभयो कि। ती भैरवहरू भनेको सबै शिवका फर्म है। त्यही भएर हामीले साधना गर्दाखेरि, दर्शन गर्दाखेरि हामीले पनि यी चिजहरूको दर्शन पाउँछौँ के है। यो एकदम इन्ट्रेस्टिङ हुन्छ। साधना हामी गर्दै गयो भने, साधना हाम्रो लाग्दै गयो भने चाहिँ हामीले चाहिँ धेरै चिजहरूको चाहिँ दर्शन पाइन्छ। अनि रियलमै हामीलाई त्यो एनर्जीले कनेक्ट गरेर कृपा गर्न थाल्यो भने हाम्रो लाइफ टोटल ट्रान्सफर्म हुन्छ। हामीले लाइफमा कहिले कल्पनै नगरेको प्रगति हुन्छ, कहिले कल्पनै नगरेको मान्छेहरूलाई भेट्न पाइन्छ, कल्पनै नगरेको ठाउँमा चाहिँ लगिदिन्छ होइन। त्यही भएर साधना गर्दा चाहिँ एकदम केयरफुल्ली गरौँ। अनि एकैचोटि चाहिँ भगवतीको दर्शन भयो अथवा कालीको दर्शन भयो अथवा चाहिँ ताराको दर्शन भयो अथवा भैरव बाबाको दर्शन भयो भनेर एक्साइटेड नहौँ। कहिलेकाहीँ छद्म भेषमा चाहिँ उनीहरूका गण पनि आउँछन् है। यो कुरालाई चाहिँ विचार गरौँ। यति भन्दा भन्दै हाम्रो च्यानललाई सेयर सब्सक्राइब गरौँ। आउने दिनमा फेरि इन्ट्रेस्टिङ भिडियोहरू हामी बनाउँदै जान्छौँ। तपाईँहरूले हामीलाई जति सेयर र सब्सक्राइब गरिदिनु भयो होइन, हामीलाई जति सहयोग गरिदिनु भयो, हामी अझ क्युरियस भएर यस्ता इन्ट्रेस्टिङ भिडियोहरू बनाउँछौँ। नमस्कार, धन्यवाद।